नमस्कार आदरणीय जनसमुदाय, म भरत गिरी, आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष। म पछिल्लो समयमा आमूल परिवर्तन रिपब्लिकन पार्टीको अध्यक्ष हुँदाहुँदै पनि रासोपाको सरकारप्रति जनताले देखाएको जनसमर्थन र युवा पिँढी नयाँ भिजन देखेर र पुरानोको वाक्क लागेको जनताको अभिमतलाई बोकेर पाएर झन्डै दुई तिहाईको सरकार बन्दै गर्दा म आफै चाहिँ व्यक्तिगत रूपमा जस्तै भए पनि राम्रो हुन्छ भन्ने लाइनमा छु भन्ने विश्वास गर्छु अहिले पनि। त्यसो हुँदाहुँदै पनि एक दुईवटा कुराहरू चाहिँ हामीले जनताको कुराहरू पनि सुन्नुपर्छ। मलाई के ठिक लाग्यो मात्रै भन्दा पनि त्यसै गर्दा म अहिले बालेनज्यूको सरकारलाई यहाँहरूलाई नम्रतापूर्वक धन्यवाद भन्दै र यहाँको काम पोजिटिभली यो देशमा इतिहासमा कहिले नभएका विकास निर्माणका कुराहरू हुनेछन्। इतिहासमा कहिले नभएको किसिमको सुशासन को रफ्तारमा सरकार बढ्छ र इतिहासमा कहिले नभएको लिडरसिपमा हुने एउटा डेडिकेसन, स्वच्छ छवि, भ्रष्टाचार रहित तपाईँ बालेनज्यू लगायतको तपाईँको टिम पनि त्यस किसिमबाट मेन्टेन गर्छ भन्ने आशा छ। यद्यपि सोडिमजीको हिजोको दिनमा 2 अरब कतिको यो BYD गाडी सम्बन्धीको कुराहरू त आए, त्यो कति सत्य हो असत्य हो अब तपाईँले आज लुकाएको भए पनि आज जसरी तपाईँले विष्णु पौडेलज्यूहरूको सम्पत्ति शुद्धिकरण गर्नुभएको छ, भोलि तपाईँले लगातार गरेको कुरालाई ढाकछोप गरे भएदेखि ढिलो चाँडो त्यो बाहिर आउँछ र भोलि फेरि अर्को सरकार आएर तपाईँको पनि सम्पत्ति अनुसन्धान गरि नै हाल्छ। त्यो कुरा यहाँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यो अर्को सरकार नबनुन्जेल चाहिँ तपाईँ नै सर्वेसर्वा, जसरी हिजो एमालेवाला काङ्ग्रेसवालाहरू सर्वेसर्वा थिए र उनीहरूले जनताको आवाजहरूलाई सोसियल मिडियाहरूलाई पुरै प्रतिबन्ध मात्रै, भ्रष्टाचार गर्ने देश लुट्ने मात्रै नभएर सोसियल मिडियालाई पनि प्रतिबन्ध लाए। अब त्योबाट साँच्चै राम्रो पाठ सिक्यो भने तपाईँले गलत गर्नुहुने छैन, गर्नुलाई छुट छैन। गर्नुभयो भने पनि जनता त्यति मूर्ख छैन, एउटा समयमा आएपछि तपाईँहरूको हिसाब किताब हुन्छ नै। त्यसै गर्दा त्यो हुनुभन्दा त्यस्तो नहोस्, त्यस्तो हुनुभन्दा पहिले नै म यहाँहरूलाई विशेष गरी अनुरोध चाहिँ अहिले के गर्न आएको भने यो हर्मुसमा अमेरिका र इरानको लडाइँ जो मिडल इस्टमा भयो, त्यो लडाइँले हर्मुस जो 30% भन्दा बढी पेट्रोलियम पदार्थहरू सप्लाई हुने बाटो बन्द भएको थियो भने अब यो अहिले बन्द भएको कारणले गर्दा त्यो 70, 72, 71 कति ब्यारेल कच्चा तेलको त्यति ब्यारेलबाट बढेर बढेर यो 100 कति रुपियाँसम्म पुगेको थियो, डलरसम्म पुगेको थियो ब्यारेलको भने अहिले फेरि घटेर 70मा आएको छ भने 70 रुपियाँ कच्चा पदार्थ को 70 रुपियाँ ब्यारेल हुँदा 150-55 कति थियो पेट्रोलको दाम भने बिचमा महँगो भयो भनेर हामीले त्यो ब्यारेलकै 100 पुग्यो कति पुग्यो डलरमा भनेर हामीले बढाएको थियौँ। त्यो बढाएको कारणले गर्दा भाडाका गाडी, ट्रान्सपोर्टेसनका गाडीहरू सबैमा भाडा बढाइयो। तर अब अहिले फेरि हर्मुस खुलेर तेलको भाउ चाहिँ फेरि 70मा आइसक्यो, 100 नआएको तेलको भाउ भने अब यो घटेपछि त फेरि मूल्य त फेरि पेट्रोलको दाम त 150-55मा आउनुपर्ने। अनि यो कसरी नजान्दा यो यस्तो स्वच्छ र सुशासनको नारा लिएर आएको सरकार यसरी काँडा तेलहरू कसरी बढ्न सकेको? ल प्रधानमन्त्रीको ज्यूको त ध्यान गर्ने रे, मन्त्रीहरूको ध्यान दिन, अब त्यहाँ त सल्लाहकारहरू त होला नि त, विभिन्न कुरालाई मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने, हेर्ने, अध्ययन गर्ने, रिसर्च गर्ने, त्यस अनुसारको राय दिने सल्लाहकारहरू त होलान् भने ती सल्लाहकारहरू किन सुतेर बसेको? त्यस गर्दा तुरुन्तै लाएर यो पेट्रोलमा भएको लुटतन्त्रलाई तपाईँहरूले तुरुन्तै यसलाई रोक्नुहोस्। जनताले किन रोकेन, बालेन त जनमुखी सरकार हो भन्ने तपाईँहरूप्रति ठुलै आशा गरेका कारण त यहाँहरूले नजरअन्दाज गर्नुभएको हो कि भनेर जनतामा परेको कारणले गर्दा विभिन्न ठाउँमा म जाँदै गर्दा पनि म पार्टी अध्यक्ष भइसकेपछि हजुरले खोइ त आवाज उठाएको भनेर फेरि मलाई पनि त सोधिबसेका हुन्छन्। म सरकारमा सांसदमा कहीँ नभए तापनि म एउटा पार्टीको सरकार के अरे पार्टी हाँकेर भोलि देशको कार्यकारी प्रमुख हुने सपना दर्शन बोकेर देश बनाउने, देशलाई सुशासनमा लाने, भ्रष्टाचार नियन्त्रण गर्ने खाकासहित खडा भएको एउटा पार्टीको नाता, पार्टी र त्यसको अध्यक्षको नाताले मलाई पनि मान्छेले खबरदारी गरिबस्नु हुँदो रहेछ। त्यसले गर्दा मैले यो कुरा यहाँहरूको विरोधको लागि होइन, तर यहाँहरूलाई सचेत गराउँदै यहाँहरूको लोकप्रियतालाई घट्न नदिनको लागि मैले यहाँहरूको ध्यान आकर्षण गर्दै पोजिटिभ भूमिका निभाएको छु भन्ने मेरो विश्वास छ। र यो मेरो अहिलेको लाइभ जतिजनाले हेर्नुहुन्छ, यो चाहिँ बालेनज्यूको सरकारसम्म, सुदनज्यूको सरकारसम्म, उहाँको मन्त्रीमण्डलसम्म यो खबरलाई र राजसभाको सभापति रवि लामिछाने जो भर्खरै उहाँ निर्वाचित हुनुभएको छ, उहाँलाई पनि हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। यहाँले अब वैधानिक किसिमबाट पार्टीको अध्यक्ष ग्रहण गर्नुभएको छ, 5 वर्षको सभापति ग्रहण गर्नुभएको छ 5 वर्षलाई, यहाँलाई पनि बधाई छ। र कार्य समिति जितेका सबै पदाधिकारीहरू तपाईँहरूलाई पनि बधाई छ। यद्यपि तपाईँको महाधिवेशनमा अलिअलि भद्रगोल त देखियो, अब त्यो नयाँ भएर होला, कतिचोटि मिलाउनु पर्ने भएर होला, तपाईँको त्यो कुरा म बुझ्छु। त्यसले यसलाई अझै समेटेर जानुहोस्। जतिजना भड्केर जानुभएको छ, भाग नलिकन निर्वाचनमा, त्यो पार्टीको निर्वाचन भाग नलिकन जानुभएको छ, उहाँहरूलाई फेरि पनि सम्हाल्नुहोस्, खोजी खबरी गर्नुहोस्, यतै नहराउनुहोस्। हिजोको दलहरूले जे गल्ती गरे त्यो कुरा एकदम सूक्ष्म किसिममा अध्ययन गर्नुहोस् र निरन्तर जनता समक्ष सम्पर्कमा रहनुहोस् भनेर पनि भन्न चाहन्छु। र म अहिले चाहिँ तुरुन्तै यो पेट्रोलको मुल्य, पेट्रोल डिजलको मूल्य तुरुन्तै घटाउनुहोस् र भाडाका गाडीहरू जति पनि हिजो बढाएको थियो त्यो बढाएको भाडा पनि घटाएर जनतालाई अलिकति भए पनि राहत दिनुहोस् भनेर भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ विचार सुन्नुभएको लागि। ईश्वरले हामी सबैलाई आशीर्वाद दिनुभएको होस्।